नमस्कार अनि हार्दिक स्वागत छ कमल बजार मिडिया प्रणालीद्वारा सञ्चालित रेडियो केबीएम एफएम 89.9 मेगाहर्जको तरङ्गबाट बिहान 8:15 देखि 9 बजीसम्म प्रसारण हुने कार्यक्रम केबीएम बहसका लागि हामी समसामयिक विषयवस्तुमा छलफल गर्छौँ। आर्थिक, राजनीतिक, सामाजिक, सांस्कृतिक विभिन्न स्थानीय सरोकारका विषयलाई केन्द्रित बनाएर छलफल गरिने यस कार्यक्रममा हामी प्रत्यक्ष रिपोर्टिङमा पुगेर प्रत्यक्ष स्थानीय सरकारका प्रमुख अथवा प्रमुख प्रशासकीय अधिकृत विभिन्न व्यक्तित्वसँग स्थानीय सरकार सञ्चालन गर्दै गर्दाका के छन् चुनौती, अप्ठ्याराहरू के छ वस्तुस्थिति, त्यस सन्दर्भमा रहेर पनि हामी आम नागरिक समक्ष यो संवादलाई पुर्याउनका लागि बहस गर्छौँ, छलफल गर्छौँ। यसै सिलसिलामा आज म असमको अलि विकट सदरमुकामभन्दा अलिक टाढा रहेको पालिका ढकारी गाउँपालिकामा आएको छु। ढकारी गाउँपालिकामा के छन् विकास निर्माणका अवस्था, आर्थिक वर्ष 81-82 सकिन लागेको छ, यो विकास निर्माणका आयोजनाहरूको प्रगति के छ, अब के कति बाँकी छ, यस सन्दर्भमा पनि हामी छोटो संवाद गर्नका लागि ढकारी गाउँपालिकाका प्रमुख प्रशासकीय अधिकृत लक्ष्मण शाहसँग हामी संवाद गर्न गइरहेका छौँ। उहाँलाई हार्दिक स्वागत गर्न चाहन्छु। स्वागत छ सर यहाँलाई।
हुन्छ, धन्यवाद।
हजुर।
नमस्कार यहाँलाई। यो विषयवस्तुमा कुरा गर्दाखेरि अहिले म ढकारी गाउँपालिका को निमित्त प्रमुख अधिकृत लक्ष्मण शाह बोलेको छु। विकास निर्माणको कुरा गर्दाखेरि अहिले आर्थिक वर्ष 2081-82 को सन्दर्भमा लगभग जति पनि गाउँ सभाबाट विनियोजित भएका अनि प्रदेश अनि सङ्घबाट विनियोजित भएका जति पनि योजनाहरू छन्, यो क्रमागत योजनाहरू क्रमबद्ध तरिकाले लगभग 70% सम्पादन भइसकेको अवस्था छ र केही अहिले चालु अवस्थामै छ, निर्माण हुँदैछ, बनाउँदैछन्, कार्यक्रमहरू हुँदैछन्। त्यो कारणले गर्दाखेरि हामी भुक्तानीकै क्रममा पनि हेऱ्यौँ भनेपछि अब 70% भुक्तानी भइसकेको छ, बाँकी अब भुक्तानी हुने क्रममा छ, आउँदैछन् उपभोक्ताका सदस्यहरू, अध्यक्षहरू। अब अलिकता समस्या के भयो भने थोरै हामीलाई सङ्घीय यो समानीकरणका आउने रकमहरूमा केही यो तेस्रो किस्तामा आउने पर्ने रकमहरूमा केही थप घटेर आएको छ। त्यसले गर्दाखेरि पालिकालाई अलि सम्पूर्ण भुक्तानी गर्न थोरै कठिनाइ महसुस भइरहेछ। यद्यपि अब हेरौँ कति सम्भव हुन्छ, आए जति रकम हामी भुक्तानी गर्छौँ। अहिलेसम्म आएका मध्येबाट 70% हामी भुक्तानी गरेका छौँ र त्यो भुक्तानी गर्ने क्रमभन्दा भुक्तानीभन्दा अगाडि हामीले त्यो योजना र आयोजनाहरू सम्पादन भएको के छ, कस्तो छ, त्यसको अनुगमनहरू विशेष गरी हाम्रो उपाध्यक्षजीको संयोजकत्वमा अनि प्राविधिकका टोली अनि कुनै योजनाहरूमा हाम्रो अध्यक्षज्यू सबैको अनुगमन भइसकेपछि कामको मूल्याङ्कन र त्यस अनुसारले हामी भुक्तानी गरेका छौँ। झन् हेर्दाखेरि योजनाहरूको क्रममा हेर्दा बुझ्दाखेरि जति पनि भइरहेका छन् सन्तोषजनक नै छ, भइरहेका छ, राम्रै छ।
हजुर हजुर, यहाँले अघि जानकारी गराउनुभयो झन्डै झन्डै 70% रकम खर्च भइसकेको छ भन्नुभएको छ होइन? त्यो चाहे अन्य योजना होस् अथवा विकासका सँगै समग्र पालिकाको यो धेरै ठाउँमा यो विकासी अड्डाहरूमा प्रायः जस्तो होइन स्थानीय सरकार आइसकेपछि होस् अथवा अलि अहिले पहिले जीविस हुँदादेखि नै रोग के थियो भने आर्थिक मसान्तमै आइसकेपछि धेरै बजेटहरू खर्च हुने अथवा धेरै योजनाहरूको भुक्तानी हुने यो प्रक्रिया थियो। तर यहाँले भने जस्तो त्यो त प्रगति नै हो डाटा ठ्याक्कै पुरानो भन्दा अहिलेको अवस्थामा के सुधार भइराखेको छ, साँच्चै आर्थिक अवस्थामै आर्थिक मसान्तमै आएर सकिने परिपाटी जस ढकारी गाउँपालिकामा बिस्तारै कम हुँदै गइरहेको छ सर?
एकदम एकदम जायज हो, त्यो कुरा त हो। पहिला त्यो सिचुएसन थियो, अवस्था त्यो थियो। हालको अवस्था हेर्दाखेरि हामी जतिखेर यो हाम्रो गाउँसभाबाट स्वीकृति भएर पास भएका योजनाहरू, स्वीकृत भएका योजनाहरू हामी तत्काल परिपत्र गर्छौँ। पालिकाबाट हामी सञ्चार माध्यमबाट अनि सूचनाको माध्यमबाट परिपत्र गर्छौँ र सीमित एउटा निश्चित टाइम तोकिदिन्छौँ उपभोक्ता समिति गठन गर्नु भनेर। त्यो समयभित्र उहाँहरूले उपभोक्ता समिति गठन गरेर ल्याउनुहुन्छ र धेरै ढिलो नगरेर समयमै उपभोक्ता समिति गठन भएर उहाँहरूले काम सञ्चालन गर्नु भने समयमै सम्पादन भइरहेको छ। र त्यही मैले भने अघि पनि भने अहिलेसम्म हामीले विनियोजित गरेका जति पनि योजना र आयोजनाहरू छन्, कार्यक्रमहरू छन्, त्यसमध्येबाट लगभग समयमै सम्पादन भएको छ र समयमा भुक्तानी पनि भएको छ। त्यस्तो ढिलाइ हुने र असार मसान्तमा एकचोटि सबै झ्यापझुप गर्ने र भुक्तानी लिने भन्ने त्यस्तो परिपाटी हाम्रो पालिकामा नरहेको भन्ने म भन्न चाहन्छु।
अधिकृतज्यू, जस्तो कि विशेष त यो स्थानीय सरकारमा प्रत्येक वर्ष वार्षिक रूपमा बजेट विनियोजन हुन्छ, त्यही अनुसारको कार्यक्रम खाका बनेर अगाडि कार्यान्वयन हुन्छन्। यसै गरेर 81-82 पनि यो पालिकामा बजेट विनियोजन भयो, त्यसका प्राथमिकरण पनि भयो होलान्। मुख्य मुख्य के के योजनाहरू सञ्चालनमा छन्? जस्तै अब अघि भुक्तानीको कुरा त भइहाल्यो, यस पालिकामा भएका मुख्य मुख्य योजनाहरू यो कार्यक्रममा के के सञ्चालन भइरहेका छन् त्यससँग सम्बन्धित रहेर छोटोमा जानकारी गराइदिनुहोस् न यो वर्ष।
अहिले हामी 82-83 को लागि अहिले हाम्रो योजनाहरू जति पनि छनौट हुने हो त्यो अहिले छनौट नगरेको अवस्था छ, किनभने अहिले प्रथम अहिले सुरुवाती चरणमा छौँ। त्यसको लागि हामी विषयगत समितिका बैठकहरूमा हामीले छलफल भइसकेका छन् र यो विषयगत समितिमा भएका छनौट भएका योजनाहरू हामीले सिलिङहरू दिएर त्यसलाई बैठकबाट टुङ्ग्याएर दुईचोटि बैठक बस्छौँ। बैठकबाट टुङ्ग्याएर हामीले वडासम्म त्यसको सिलिङ दिएका छौँ र वडामा त्यसलाई कसरी सञ्चालन गर्ने, कुन कुन योजना छनौट गर्ने, त्यसको लागि अब गाउँघर, टोल अनि वार्ड भेलाहरूबाट अहिले त्यो टुङ्गिने प्रक्रियामा छ। त्यो टुङ्गिएर आइसकेपछि हामी त्यसलाई फाइनल रूप दिन्छौँ।
हजुर
अहिले चाहिँ जस एक दुई स्टेपको कार्यक्रमहरू मात्रै भएको छ।
हजुर, यो त बजेट निर्माणको चरणहरू जो 9 चरण पार गर्नुपर्छ भनिएको छ नि त होइन, त्यस अन्तर्गत रहेर यहाँले भने जस्तो बस्ती टोलमै गएर योजना छनौटका कुराहरू पनि छन्।
हजुर हजुर,
तर धेरै ठाउँमा के हुने भने यो प्रक्रियाहरू जो जो गर्नुपर्ने हो, संविधान त उल्लेख भएका थिए, सरकार सञ्चालन ऐनमा भएका उल्लेख भएका जुन बजेट छनौट प्रक्रियाका विभिन्न प्रक्रिया विधिहरू पुरा नगरेर नै एकाएक बजेट हुने छुट्टै योजना विकास योजनाहरू बनाइने भन्ने खालको जुन कुराहरू गुनासोहरू सुनिन्छ, त्यो कुराहरू यहाँ के कस्तो छ, त्यसको अवस्था ढकारी?
त्यस्तो त छैन, त्यो त हजुरहरूले जनसमुदायबाट बुझ्दा पनि हुन्छ। त्यस्तो हाम्रो पालिकामा प्रायः छैन। हाम्रो अध्यक्षजीले यसलाई एकदम महत्त्वपूर्ण साथ उहाँले एकदम निगरानीका साथ हेरिराख्नुपर्छ र हामीलाई पनि उहाँले सरसल्लाह सुझावहरू दिँदै समयमै हुनुपर्छ र समयभन्दा ढिलाइ गर्नु हुँदैन भने उहाँको पनि हामीलाई धेरै सुझावहरू आएको छ। त्यस कारणले हामी समयमै सम्बन्धित विषयगत समितिका बैठकहरू गर्ने र उहाँहरूबाट त्यो बैठकका योजनाहरूलाई हामी सिलिङ दिने र उहाँहरूले खाका तयारी गर्ने र त्यसलाई फाइनल रूप दिएर फेरि लास्ट बैठकबाट टुङ्ग्याउने र त्यो टुङ्ग्याएर हामीले आएका माथिबाट सङ्घीयबाट आएका र प्रदेशबाट आएका बजेटहरूलाई समग्र रूपमा हामीले एउटा सिलिङ बनाएर त्यसमा पनि कुन वडालाई कसरी जाने, कुन वडा त्यसमा अब त्यहाँका जनसङ्ख्या, त्यहाँका दुर्गम, त्यसपछि भौगोलिक अवस्था अनि त्यो अहिलेसम्म उहाँहरूले त्यो वडाले उठाएका हाम्रा राजस्वका कुराहरू त्यसमा निर्भर भएर हामीले त्यसलाई बजेट विनियोजन गर्छौँ र त्यसलाई हामी अन्तिम रूप दिन्छौँ र त्यो अनुसारले सिलिङ वडामा पठाइछौँ। पठाइसकेपछि उहाँहरूले अहिले हामी पठाइसकेका छौँ र वडामा छलफलको विषयमा छ, हामी फेरि यसलाई अन्तिम रूप दिन्छौँ।
हजुर, अब ढकारी गाउँपालिकाका समृद्धिका आधारहरू तयार पनि भएका छन्। अब तपाईँ पनि एक वर्ष जति यो प्रमुख प्रशासकीय अधिकृतको जिम्मेवारीमा भएर काम गरिसक्नु भएको छ, के कस्तो पाउनु भएको छ? यसका दुर्गम दुर्गम वडाहरू पनि छन् होइन, यो पालिकाको आफैमा सम्भावनाहरू के छन्, त्यसका लागि ती सम्भावनाहरूलाई पुरा गर्नका लागि योजना खाकाहरू के तयार गरिरहेको छ स्थानीय सरकारले?
यो विषयमा भन्दाखेरि हाम्रो अब पालिकालाई समृद्ध बनाउनको लागि त विगतको वर्षभन्दा हामी अहिले धेरै सम्भावनाहरू हेरेका छौँ। जसमध्ये हाम्रो अब कृषि भयो, शिक्षा भयो, स्वास्थ्य भयो, अनि पर्यटक क्षेत्रतिर भयो, पर्यटनतिर लगानीका कुराहरू भयो, अनि कृषि समूहका कुराहरू भयो, अनि आय आर्जनका कुराहरू भयो, विशेष गरी तालिम अनि स्वरोजगारका कुराहरू भयो। यो कुराहरूलाई विशेष महत्त्वपूर्ण दिएर हामीले कार्यक्रम अगाडि बढाइरहेका छौँ, जसले गर्दाखेरि हाम्रा यहाँका जनसमुदायहरूलाई वडा वडामा दुर्गम भेगमा बसेका मानिसहरूलाई आफ्नो एउटा क्षमता अभिवृद्धिका कुराहरू भयो, तालिमका कुराहरू भयो, उहाँ दिएपछि त्यसलाई उहाँहरूले आफ्नो सिप अभिवृद्धि भयो भने भोलिका दिनमा उहाँहरूले केही आफ्नो घरमा बसेर केही आय आर्जन गर्ने कुराहरूलाई धेरै यसले टेवा दिन्छ र बढावा दिन्छ। र त्यो सँगसँगै हामीले तालिम पनि दिने र जस तालिम दिइसकेपछि उहाँहरूलाई आवश्यक पर्ने केही टुल्सहरू, साधन स्रोतका कुराहरू छ, त्यो पनि हामी व्यवस्थापन गरेका छौँ र दिएका छौँ। जस्तै हाम्रो यो स्वरोजगार कार्यक्रम अन्तर्गत सिलाइ कटाई सम्बन्धी भयो, अनि कपाल काट्ने भयो, त्यसपछि हाम्रो यो डकर्मीका तालिमहरू भयो, सिकर्मीका तालिमहरू प्रवाह गरेका छौँ। जसमा उहाँहरूले धेरै ज्ञानहरू लिनुभएको छ र त्यसले गर्दा त्यो ज्ञानको आधारमा रहेर अनुभव असुल्नु भएको छ। त्यो अनुभवको उसमा रहेर आफ्नै गाउँठाउँमा, आफ्नै टोलमा, आफ्नै
हजुर
स्थानीय ठाउँमा त्यो अनुसारले उहाँहरूले आफ्नो त्यो ज्ञान सिपलाई लागू गर्दै जानु हो भने केही न केही आर्जन रोजगारमूलक हुन्छ कि भनेर हाम्रो त्यो आशा लिएर यसरी काम गरेर गर्दै गइरहेछौँ र भोलिका दिनमा उहाँहरूले गर्दै यसरी बिस्तारै समृद्ध हुँदै जाने हो। र समृद्ध हुनको लागि हामी धेरै योजनाबद्ध तरिकाले गएका छौँ। हाम्रो कार्यक्रम, नीति तथा योजनाहरूमा पनि त्यस्तै किसिमका योजनाहरू राखेका छौँ, यसलाई लागू गर्दैछौँ।
हजुर, अब यहाँले त बढी प्रशासनिक पाटो हेरिरहनु भएको छ होइन, अन्य अन्य विकासका कुराहरू अरू अरू कुरा त जनप्रतिनिधिसँग पनि ठोकिएला होइन, योजना कस्ता बन्छन् भन्ने कुराहरूमा पनि रहला।
सम्भावना धेरै प्रचुर छ।
विशेष त स्थानीय सरकार सञ्चालन गर्दै गर्दा विभिन्न चुनौतीहरू छन् भनिन्छ, वडा सचिव नभएर समयमा सेवाग्राहीले सेवा नपाएका कुराहरू पनि धेरै गुनासोहरू आउने गर्दछन्। ढकारी गाउँपालिकाको अवस्था के हो? पर्याप्त वडा सचिव हुनुहुन्छ कि हुनुहुन्न? जनशक्तिको अवस्था के छ सर ढकारी गाउँपालिकामा?
त्यो अलिकता त्यो विषयमा भन्दाखेरि प्रशासनिक क्षेत्रमा हेर्दाखेरि अलिक समस्या छ हाम्रो पालिकामा, किनभने हाम्रो प्रत्येक वडादेखि लिएर पालिकासम्म भएका ती कर्मचारीका दरबन्दीसँग सम्बन्धित कर्मचारीहरू अभाव छ। हामी यो अहिले एकदम ठुलो चुनौती खेपिरहेछ, जसले गर्दाखेरि हामी अब वडासम्म भनौँ आउने लोकसेवा आयोगबाट माग पनि भयो, हामी पटक पटक प्रत्येक वर्ष माग पनि गरिराखेका हुन्छौँ र लोकसेवा आयोगबाट पदपूर्ति नभएको हुनाले हामी पालिकामा भएका जनशक्तिकै परिचालन गरेर कतिपय वडामा हामी सचिवको रूपमा उहाँलाई फेरि दोहोरो जिम्मेवारी वहन हुने गरिकन खटपन गराएका छौँ। त्यो अनुसारले हामी त्यही कर्मचारीहरूबाट काम सम्पादन भइरहेछ। र त्यो अलिकता भन्दाखेरि समस्या छ हाम्रो पालिकामा, च्यालेन्ज छ, किनभने कर्मचारीको अभाव र विशेष गरी लोकसेवाबाट थायी दरबन्दीमा कर्मचारी नभएको हुनाले हामी अब पदपूर्ति अब हाम्रो करार सेवामा पदपूर्ति गरेर पनि करार सेवाबाट राखेर पनि कार्यक्रम सञ्चालन गरिरहेछौँ र वडाको कार्यक्रम गतिविधिहरू जनताको प्रवाह हुने सेवाहरू निरन्तर रूपले प्रवाह भइरहेको अवस्था छ अहिले।
हजुर। अनि सामाजिक सुरक्षा भत्ता भुक्तानीका कुराहरू ब्याङ्किङ मार्फत भइसकेपछि धेरै नागरिकले गुनासो खेपिरहेको कुराहरू, ब्याङ्क त पालिकाको केन्द्रमा हुने, टाढा टाढाबाट आउन गाह्रो हुने भन्ने त्यो कुनै गुनासो सुनिन्छ होइन?
त्यो हजुर, धेरै धेरै राम्रो प्रसङ्ग उठाउनु भयो हजुरले।
यो स्थानीय सरकारमा के छ? हजुर।
यो प्रसङ्ग भन्दाखेरि हाम्रो सामाजिक सुरक्षा भत्ताको विषयमा पहिला हामी 2 वर्ष अगाडि त्यो अलिकता सबै अब सामाजिक सुरक्षा भत्ता पाउने मान्छेहरू बुढाबुढी विशेष गरी 70 वर्ष माथि भएका हाम्रा नागरिकहरूले यहीँ आउने अनि लिने अलिकति धेरै च्यालेन्ज थियो र समस्या पनि थियो। त्यसले गर्दाखेरि असाध्यै हामीले समस्या खेप्नु पर्यो। अहिले विगत समयमा हामी त्यसलाई धेरै सहज बनाएका छौँ। ब्याङ्किङ सिस्टम छ, अनलाइन माध्यमबाट सामाजिक सुरक्षा भत्ताहरू गइरहेछ, जसमध्ये हामीले उहाँहरूको खातामा हालिदिन्छौँ र आफ्नै जो खातामा गइसकेपछि उहाँहरूले आफै निकालेर लैजानुहुन्छ। र 70 वर्षभन्दा माथिका विशेष गरी बुढाबुढी जुन हाम्रो ज्येष्ठ नागरिक उहाँहरूको लागि हामी एउटा यो समिति बनाएका छौँ र समितिमा त गाउँपालिकाका कर्मचारी, गाउँपालिकाका प्रतिनिधि र ब्याङ्कका प्रतिनिधि उहाँहरूको समानतामा कुन वडाको सम्बन्धित वडाको समय सीमा निर्धारण गरेर मिति तोकेर त्यो रकम कति छ पाउने त्यो यकिन गरेर उहाँहरूलाई हामी वडामै गएर वडामै बुझाउने र वडामै उहाँहरूलाई नजिकमा घर दैलोमै बुझाएर आउने हामी व्यवस्था गरेका छौँ।
हजुर, यो धेरै राम्रो अभ्यास भइरहेको रहेछ, किनभने एकदम हजुर ज्येष्ठ नागरिक जो एकदम वृद्ध अवस्थामा हुनुहुन्छ उहाँहरू पालिकाको केन्द्रसम्म आएर ब्याङ्कमा आएर लिन अप्ठ्यारो हुनुहुन्छ, उहाँहरू लगायत अशक्तलाई जस पालिकाले सम्बन्धित ठाउँमा गएर दिने व्यवस्था गरिरहेको छ।
त्यसले गर्दाखेरि धेरै सहज भइरहेको छ। यसको अभ्यास राम्रो गरेका छौँ। हजुर, गरेका छौँ।
अब हजुर, यसका लागि यहाँलाई धन्यवाद। विशेष त अब स्थानीय सरकारले यस्तै यस्तै साना साना कुराहरू नागरिकलाई अपनत्व फिलिङ गराउनका लागि विभिन्न जुन सेवा पाउनुपर्ने हो नागरिकले, दैनिक सिफारिसका कुराहरू, अन्य अन्य व्यक्तिगत घटना दर्ताका कुराहरू, अन्य अन्य कुराहरूमा एकदम सजिलो सेवा पाउनुभयो भने नागरिकलाई खुसी पार्न सकिन्छ। अरू अरू के छन् भोगाई, यसका लागि तपाईँले के कस्तो गरिराख्नु भएको छ?
एकदम। अहिले हाम्रो पालिकामा पनि त्यही छ, लगभग सबै 8वटै वडामा हाम्रो यो अनलाइन सिस्टम लागू छ। अनलाइनकै माध्यमबाट वडाबाटै विशेष गरी व्यक्तिगत घटना दर्ताका कुराहरू वडाबाटै हुन्छ, त्यो अनलाइनबाटै हुन्छ। राजस्व सङ्कलन पनि वडाबाटै हुन्छ। अब कहिलेकाहीँ हाम्रो दुर्गम क्षेत्र, दुर्गम भेग, अब दुर्गम पालिका भएको हुनाले अब यो कहिलेकाहीँ अब नेट इन्टरनेटहरू नपुग्ने, त्यस्तो अप्ठ्यारो कहिलेकाहीँ हुने, अब यो प्राकृतिक विपत्ति परेको बेलामा कहिलेकाहीँ समस्याहरू हुन्छन्, हावाहुरी बतासले कहिलेकाहीँ नेट इन्टरनेट छेदविच्छेद भएको बेलामा थोरै कठिनाइ महसुस हुन्छ। तर पनि त्यसलाई फेरि तुरुन्तै हामीले रिकभर गरेर अहिले वडाबाटै सम्पूर्ण सेवाहरू अनलाइन माध्यमबाटै सेवा प्रवाह भइरहेछ। जननागरिकहरूले यसमा आफ्नै घर दैलोबाट पाउने सेवा सुविधाहरू पाइराख्नु भएको छ। त्यसमा त्यो त अप्ठ्यारो परिस्थिति भएको छैन।
हजुर, जस्तो यहाँले अघि प्रसङ्ग पनि उठाउनुभयो, यो राजस्व सङ्कलनका कुराहरू स्थानीय सरकारसँग आय स्रोत छैन, न्यून छ, त्यही पनि भए पनि त्यति पहिचान गर्न सकेको छैन र एकदमै आम्दानी कम छ।
डर गुनासोहरू
त्यो अनुसार बजेट परिचालनका कुराहरूमा पनि माथिबाट आउने कुराहरू पनि एकदमै न्यून छ भन्ने कुराहरू गुनासो हुन्छ। यहाँको वस्तुस्थिति के छ एक्ज्याक्टली? अब त्यो लेखा समितिको अथवा राजस्व परामर्श समितिको कुराहरूमा पनि होला, तर यहाँले बुझेअनुसार यहाँको राजस्व सङ्कलनको अवस्था के कस्तो छ सर?
यो हाम्रो विशेष गरी हाम्रो ढकारी गाउँपालिकाको हकमा हेर्दाखेरि राजस्व सङ्कलन गर्नु हुने अवस्था हाम्रो न्यून छ, एकदम सामान्य छ र त्यति हुँदैन। हाम्रो सङ्कलन हुने भनेपछि उही सिफारिस दस्तुर हो। अब विवाह दर्ता भयो, मृत्यु दर्ता भयो, घटना दर्ताका कुराहरू भयो, त्यहाँबाट आउने वडाबाट आउने राजस्वहरू उठ्ने हो। अरू हाम्रो राजस्व उठ्ने स्रोतहरू केही पनि छैन, कुनै वडामा पनि छैन। जस्तै अब यो गिटी बालुवा यताहरू उत्खनन गर्ने, बिक्री गर्ने, वितरण गर्ने, ठेकापट्टा गर्ने त्यस्ता कुराहरूबाट आउने राजस्वहरू त्यस्तो हाम्रोमा स्रोत नै छैन। त्यस कारणले जति आउने हुन् उही घटना दर्ता कुराहरू हुन्, राजस्व सिफारिसबाट आउने कुराहरू हो, जसले गर्दाखेरि अब सोचे जतिको राजस्व हामी हासिल गर्न प्रगति गर्न सक्दैनौँ। यो चाहिँ च्यालेन्जै छ हाम्रो पालिकामा। यो वर्ष पनि हामीले धेरैमा 40 लाख जति राजस्व उठ्ने भन्ने प्रक्षेपण गरेका हौँ। त्यो पनि अहिलेसम्म पुरै अब अन्तिम अन्तिम अवस्थामा पनि पुरै लगभग 70% मात्रै उठेको अवस्था छ, अझ पनि बाँकी छ, च्यालेन्जै छ। अब
तपाईँले एक वर्षसम्म यो जिम्मेवारी सम्हाल्दै गर्दा हुन त तपाईँसँग अरू अरू अनुभव पनि होला, थुप्रै ठाउँमा अन्य अन्य काम सरकारले खटाएको ठाउँमा गएर काम गर्नुपर्ने यहाँहरूको एउटा त्यो एउटा नियमअनुसार तपाईँ यहाँ ढकारी गाउँपालिकाको अहिले प्रमुख प्रशासकिय अधिकृतको जिम्मेवारी सम्हाल्दै गर्दा के कस्ता अप्ठ्याराहरू छन् सर? अब यो सहर बजारभन्दा अलिक एकदम सुविधा सम्पन्न चिल्लो त्यो चाहिँ महल भएको घर अफिसभन्दा यो टाढामा आएर भनौँ न भौतिक पूर्वाधारै नभएको ठाउँमा काम गर्दाखेरि कस्तो के छ चुनौतीहरू?
धेरै धेरै समस्या छ, धेरै च्यालेन्ज छ, धेरै अप्ठ्यारो छन्। किनभने अब विकास नभएको ठाउँमा विकास गर्नको लागि जनताको, जनसमुदायको अपेक्षा, इच्छा अपेक्षाहरू धेरै, चाहनाहरू धेरै छन्। हामीसँग स्रोत र बजेटको अभाव धेरै खड्किराखेको हुन्छ जहिले पनि। अब प्रत्येक वर्ष आउने बजेटहरूमा बजेटहरूको सीमितता हेऱ्यौँ भने त्योभन्दा बढी हाम्रो जनसमुदायको इच्छा, आकाङ्क्षा र अपेक्षाहरू हुन्छन् र सबै अपेक्षालाई, इच्छाहरूलाई पुरा गर्नको लागि हाम्रो बजेटको धेरै निकै कमी भएको, अभाव भएको महसुस गर्छौँ। तथापि जति आउँछन् त्यसैमा हाम्रो सम्पूर्ण जनप्रतिनिधिहरू र हामी विषयगत समिति शाखाहरू बसेर, सबै व्यवस्थित सरकारका वडा अध्यक्षहरू बसेर यसलाई छलफलमा लिएर त्यो घनन छलफल गरेर गहन छलफल भइसकेपछि अनि यसलाई कार्यक्रम कार्यान्वयनको पक्षमा लागू हुन्छ। त्यही हो, कार्यान्वयन पक्ष गर्दाखेरि अझ पनि सबै विकासमा एकैचोटि त गर्न सकिँदैन, तर पनि पहिलाभन्दा धेरै सहज भएको छ। विकास पनि निर्माण पनि धेरै भएको छ। बाटोघाटो, खानेपानी अनि विद्यालय, स्वास्थ्य चौकी भवनहरू भयो, यस्ता कुराहरूमा हामी विशेष ध्यान दिएका छौँ। अनि शिक्षातर्फको लगानी भयो, यस्ता कुराहरूमा विशेष ध्यान दिएका छौँ, जसले गर्दाखेरि अलिक सहज भएको छ, पहिलाभन्दा राम्रो छ। अझ इभन अब क्रमबद्ध रूपले हुने विकास निर्माणको कुराहरू हो, हुँदै गर्छन्, आउँछन्।
हजुर
अहिलेसम्ममा हामी जोस पहिलाको अवस्था हेऱ्यौँ भने धेरै विकासको कुरामा धेरै राम्रो भएको महसुस भएको छ।
हजुर, हाम्रा श्रोतालाई जानकारी गराउँ जो भर्खर मात्र रेडियो खोलेर सुनिरहनु भएको छ। रेडियो केबिएम एफएम 89.9 मेगाहर्जबाट केबिएम बस अन्तर्गत रहेर आज हामी ढकारी गाउँपालिकाका निमित्त प्रमुख प्रशासकीय अधिकृत लक्ष्मण शाहसँग गरिएको विशेष संवाद तपाईँको माझमा सुनाइरहेका छौँ। अतिथिको रूपमा ढकारी गाउँपालिकाका निमित्त प्रमुख प्रशासकीय अधिकृत लक्ष्मण शाह हुनुहुन्छ र उहाँसँग रहेर हामीले विभिन्न छलफल गरिरहेका छौँ। पुनः पनि स्वागत गर्न चाहन्छु अधिकृतज्यू। जस्तो कि अब यहाँ हामीले पालिकाको केन्द्रमै आएर यो बस रेकर्ड गरिरहेका छौँ, तपाईँको कार्यकक्षमा आइपुगेका छौँ। बाहिरपट्टि देख्यौँ हामीले भवन, पालिकाको प्रशासकीय भवन लगभग बन्ने चरणमा छ, केही बाँकी जस्तो देखिन्छ, लगभग लगभग मध्य भागतिर देखिएको छ। अलि के कस्तो छ, कहिलेसम्म आफ्नै भवनबाट यो पालिकाले सेवा प्रवाह गर्न सक्ला?
अब हाम्रो अपेक्षा त यही वर्ष हामी यही वर्षबाटै आफ्नो भवनमै, प्रशासनिक भवनमै गएर सम्पूर्ण सेवाहरू सञ्चालन गर्ने भन्ने हाम्रो अपेक्षा हो। तर यसमा थोरै अलिकता हाम्रो ठेकेदारतिरको ठेकेदारको थोरै अलिकता ढिलाइको कारणले भनौँ, ढिलाइको कारणले केही अलि ढिलाइ हुन गएको छ। यद्यपि बन्ने चरणमा छ, अब अन्तिम अन्तिम अवस्थामा छ। तलतिर हाम्रो भवनको 3 तल्ला 3.5 तल्ला लगभग हो बन्ने, ठेक्का अनुसारको सम्झौता एग्रिमेन्ट भएको अनुसारको। त्यसमध्ये हाम्रो अब सम्पूर्ण नभए पनि तलतिरका एक दुई फ्ल्याटका कोठाहरूलाई फाइनल गरेर फिनिसिङ गरेर अब यो असारसम्म भ्याइयो भने हामी आफ्नै भवन गएर प्रसारण सेवा दिने भन्ने हाम्रो सोच लक्ष्य हो। त्यो अनुसारले उहाँहरूलाई पनि हामी जानकारी गराइरहेछौँ र तीव्र गतिमा काम पनि भइरहेछ। तलतिरका सबै फ्ल्याट उसमा कोठाहरूमा फिनिसिङ भइसकेको छ। माथिल्लो तलामा अलि बन्दैछ बिस्तारै, अब त्यो पनि उहाँले जोडतोडको साथ बनाइराख्नु भएको छ। हाम्रो लक्ष्य त यही वर्षदेखि सर्ने हो, अब कति सम्भव हुन्छ हेरौँ।
चाँडै भनोस्, त्यो शुभेच्छा छ, यो काम भइराखेको छ।
काम भइरहेछ, निरन्तर भइरहेछ।
अब जस्तो यो ढकारी गाउँपालिकाका जनताहरूले केही आक्रोश पनि पोखेका छन्, हामीसँग बेसी गुनासोहरू आउँछन्। जस्तो केही समय अगाडि मात्रै यो एम्बुलेन्स नभएर, स्ट्रेचर पनि नभएर बिरामीले सेवा नपाए हुनु परेको स्वास्थ्यका कुराहरू पनि कुराहरू आइरहेका छन्। एक यातायात भूगोल पनि टाढा, त्यो कारणले गर्दा त्यो कुराहरू बेला बेला आइरहेका छ। यसमा के कस्तो भइरहेको छ आगामी दिनमा? हजुर,
एम्बुलेन्सको हकमा भन्दाखेरि हाम्रो पालिकामा अहिले यो वर्ष एम्बुलेन्स खरिदको लागि यो आर्थिक वर्ष, चालु आर्थिक वर्षमा रकम पनि विनियोजित भएको छ। जसअनुसार हामी एम्बुलेन्स खरिद गर्ने प्रक्रियामा पनि गइसकेका छौँ, अन्तिम अन्तिम चरणमा छन्। अब त्यसको सम्पूर्ण प्रदेश स्तरका बैठकबाट आउने चिठीहरू, निर्णय भएर आउने चिठीहरू, जिल्ला स्तरका समितिबाट आउने पत्रहरू हाम्रो सबै गरेर पठाइसकेका छौँ। अन्तिम चरणमा छन्, पत्र पनि आइसकेका छन् र जो जसरी हामी खरिद गरेर कुन प्रकारबाट यो क्याटलग विधिबाट हामीले ठेक्का खोलेका छौँ त्यो अनुसारले अब अन्तिम चरणमा छन्। खरिद हुने प्रक्रियामा पनि सकभर हप्ता 10 दिनभित्रमा हाम्रो पालिकामा एम्बुलेन्स अब पुग्दैछ। यो कुरामा यहाँहरूलाई तपाईँको यो
मिडिया।
मात्र मैले जानकारी गराउन चाहेँ।
यो एकदमै खुसीको कुरा हो। यो आम नागरिक समस्या चाँडै नै ढकारी गाउँपालिकामा एम्बुलेन्स आउँदैछ, किनभने हिजो पनि केही दिन केही वर्ष अथवा केही समय अगाडि हजुर विभिन्न घटनाहरू क्रमले एकदमै यो कुराहरूले बाहिर बढी नै आएको कारणले मैले उठाउन खोजेँ, किनभने एकजना सुत्केरी महिलाको निधन भएको कुराले पनि ढकारी गाउँपालिका एम्बुलेन्सै नभएको कारणले हो कि भने जस्तो त्यस्तो पर्यो।
हप्ता 10 दिनभित्र आउँदैछ। हजुर हजुर, हामीले जहिले पनि हामीले छिटोभन्दा छिटो भनेर हाम्रो चाहना हुन्छ, तर यसको के हुन्छ भने खरिद प्रक्रिया हुन्छ। खरिद प्रक्रियामा अब बोर्डरबाट ल्याउनु पर्ने, कर छुट गरेर ल्याउनु पर्ने, त्यस कारणले त्यो प्रक्रियाहरू गर्दाखेरि अब मन्त्रालयसम्मको पत्रीपत्र चाहिने भयो। मन्त्रालयको पनि अब त्यो एम्बुलेन्स कर छुटको समितिको बैठकको निर्णय पत्र चाहिनुले सबै प्रक्रियाहरू गर्न अलिक थोरै ढिलाइ हुन गएको स्वाभाविक कुरा हो। इभन सबै प्रक्रियाहरू पुरा गरेर अहिले खरिद पनि भइसकेको छ। खरिद भएर अब बोर्डर हाम्रो भन्सारबाट आउने र भन्सार छुटको लागि तयार अवस्थामा छन्। मैले अघि पनि भने हप्ता दिनदेखि लिएर 10 दिनभित्र हाम्रो एम्बुलेन्स हाम्रो पालिकामा दाखिला हुन्छ।
हजुर, यो संवाद हाम्रो दर्शकहरूले Kamal Bazaar media KBM TV online मार्फत युट्युब अथवा kamalbazardainik.com र केबिएम खबर फेसबुक पेज मार्फत पनि हेरिरहनु भएको छ। उहाँहरूले पनि जानकारी पाउनुभयो होला। प्रमुख प्रशासकीय अधिकृतले जानकारी गराइसक्नु भएको छ, एम्बुलेन्स चाँडै आउँदैछ। अब अधिकृतज्यू, जस्तो कि हामीले महत्त्वपूर्ण कुराहरू विभिन्न गऱ्यौँ, विकास निर्माणका कुराहरू गऱ्यौँ, बजेटका कुराहरू गऱ्यौँ, अनि कहिलेकाहीँ प्रश्न के आउँछ भने यो कर्मचारी तन्त्र र यो जनप्रतिनिधित्वको केही तालमेल कुराहरू नभएको कारणले गर्दाखेरि विभिन्न समस्याहरू आउँछ भन्ने खालको कुराहरू आउँछ। त्यो प्रशासनिक कुराहरू र जनप्रतिनिधि बिच, सेलेक्टेड र इलेक्टेड बिचको द्वन्द्व विभिन्न ठाउँमा देखिन्छ होइन। इभन अहिले काठमाडौँमा पनि देखियो होइन, भने जस्तो मेन ठाउँमा। अब यहाँतिर के छ, राम्रोसँग भइरहेछ, चलिरह?
त्यस्तो हाम्रो पालिकाको हकमा भन्दाखेरि त्यस्तो छैन। हाम्रो सम्पूर्ण जनप्रतिनिधिहरूसँग निरन्तर संवाद, सम्पर्क र समन्वयकै कारणले हामी अहिले सहज रूपमा काम गर्ने वातावरण पाएका छौँ। उहाँहरूको हामीलाई कर्मचारीको तर्फबाट गर्ने जति पनि सेवा प्रवाह कुराहरू छन् उहाँहरूबाट कुनै किसिमको अवरोधहरू कुनै आएको छैन। राम्रै समन्वय भइरहेछ र उहाँहरूले हामीलाई धेरै राम्रो सहयोग गर्नुभएको छ। समस्याहरू परिआएको खण्डमा हामी उहाँहरूसँग प्रशासनिक हिसाबले उहाँहरूसँग हामी समन्वय गर्छौँ, सहकार्य गर्छौँ, मिटिङ बस्छौँ, छलफल गर्छौँ र अन्तिम निचोर आउँछ, त्यो अनुसारले हामी अगाडि बढ्छौँ। इभन हाम्रो उसमा जनप्रतिनिधिबाट त्यस्तो किसिमको दबाब अनि अब एक्लोपना गराउने त्यस्तो किसिमको गर्ने त्यस्तो मैले भएको जस्तो महसुस गरेको छैन।
हजुर, अब अन्तिम अन्तिमतिर छौँ, जस्तो यहाँको केही अनुभव पनि सुनौँ।
हजुर,
तपाईँले थुप्रै ठाउँमा गएर सेवा दिनुभएको छ होला यसअघि पनि होइन। अब एक समुदाय, एक परिवेश, एक भूगोलबाट अलि टाढा भनौँ न, तपाईँ त एउटा निजामती ठाउँमा आइसकेपछि जुनसुकै ठाउँमा जहाँ गएर पनि गर्ने भनेर तपाईँले प्रतिबद्धता गरेर नै आउनुभएको हुन्छ। तर पनि कहिले काहीँ कठिनाइ चुनौतीहरू पनि हुन्छन्। तपाईँलाई यो पहाडको यस्तो खालको भूगोलमा आएर यहाँको पालिकाको मुख्य यो प्रशासकिक जिम्मेवारी लिएर काम गर्दाखेरि के कस्तो चुनौती आए र अब कसरी समाधान गरिरहनु भएको छ व्यक्तिगत रूपमा?
अब यो विषयमा हेर्दाखेरि त अब चुनौती त पक्कै छ, नहुने कुरा होइन, चुनौती छ। मेरो हकमा भन्दाखेरि म यहाँभन्दा पहिला म स्वास्थ्य क्षेत्रमा काम गर्ने मान्छे हो।
हो, त्यो कुराहरूले पनि।
म स्वास्थ्य क्षेत्रमा काम गर्ने मान्छे हो र स्वास्थ्य क्षेत्रमा काम गर्दाखेरि आफ्नो अब विषयवस्तुसँग सम्बन्धित ज्ञानका कुराहरू भन्दाखेरि स्वास्थ्य क्षेत्रमा अलिकति नलेज छ। त्यो एकैचोटि हामी यो प्रमुख प्रशासकको जिम्मेवारी पाएपछि, त्यो प्रशासनिक क्षेत्रको जिम्मेवारी पाएपछि त्यसमा गर्नुपर्ने काम कर्तव्यका कुराहरू, अधिकार कुराहरू अनि ऐन नीति नियम कानुनका कुराहरू हो। थोरै केही मात्रामा मलाई सुरुमा अप्ठ्यारै महसुस भएको थियो। अहिले पनि अब अप्ठ्यारो तैपनि समन्वय अब अध्ययन यताउता गरेर सोधपुछ सबै गरेर अलिअलि
हजुर,
साथीहरूसँग बुझेर गरेर त्यो पनि अब प्रशासनिक हिसाबले गर्दाखेरि प्राविधिक मान्छेलाई प्रशासनिक उसमा आएर काम गर्दाखेरि केही न केही कठिनाइ त पक्कै महसुस हुन्छ, त्यो कठिनाइ त छ।
यो फुलफ्लेज दरमध्य अनुसारका प्रशासकीय अधिकृतहरू यहाँ मात्र होइन, देशका विभिन्न पालिकामा जान सकेका छैनन् होइन। तपाईँहरूले काम सम्हालिराख्नु भएको छ त्यसको सट्टामा यो कुराहरू राज्यले चाहिँ किन चासो नदिया होला?
हजुर हजुर, हो।
अब तपाईँहरूले यहाँ काम गर्दा गर्दा के भन्न चाहनुहुन्छ? यो त विभिन्न तहले सुनि पनि रहेछ होइन, यति बेला हेरि पनि रहेछ।
यो राज्यको पनि समस्या हो। राज्यको समस्या हो भनेपछि अब हामी जहिले पनि स्थानीय तहमा खास सेवा प्रवाह गर्ने क्रममा प्रशासकीय अधिकृत प्रमुख प्रशासकीकृत नै हुनुपर्ने हो, उहाँहरूको दरबन्दी अनुसार कर्मचारी हुनुपर्ने हो। अब यो समस्या अब राज्यकै समस्या हो। अब पटक पटक हामी जानकारी गराउँछौँ, पटक पटक मिटिङबाट निर्णय भएर हामीले माग पनि गरेका छौँ। अनि अब पठाउने कुराहरूमा समयमा पठाइदिए त धेरै सहज हुन्थ्यो। अब नपठाएपछि समयमा नआएपछि अब बाध्यता भएर गाउँपालिकाले दिने सेवा प्रवाह कुराहरू जनताको अब सेवा सुविधाका कुराहरूमा अवरोध हुन जान्छ। त्यसले गर्दाखेरि अब कुनै न कुनै वैकल्पिक तरिकाबाट कार्यक्रम सञ्चालन गर्नुपर्ने भएको हुनाले अहिले कार्यपालिकाबाट अब त्यो महसुस भएर मैले अब एक वर्ष विगत एक वर्षदेखि यो निमित्त प्रमुख अधिकृत जिम्मेवारी पाएको छु। सोही अनुसारले मैले काम जिम्मेवारी लिइरहेको छु।
अब अधिकृतज्यू, हामी अन्तिम अन्तिममा छौँ। मैले सोध्न छुट्याएका कुरा र यहाँलाई के भन्ने मन लागेका कुराहरू पनि राख्न सक्नुहुनेछ।
ठिक छ, त्यस्तो अब हजुरले सोध्ने कुराहरूमा त अरू केही छैन। हाम्रो तर्फबाट दिनुपर्ने सेवाहरूमा हामी निरन्तर लागिरहेका छौँ। इभन हाम्रो अब मेन पावर भनौँ न, अब जनशक्तिको थोरै अभाव खटिएको छ। अभाव भए पनि भनौँ न अब थायी रूपले लोकसेवा आयोगबाट आएका जनशक्तिहरू, तालिम प्राप्त जनशक्तिहरू, अनुभव भएको जनशक्तिहरू भयो भने सेवा प्रवाह पनि सहज हुन्छ, राम्रो हुन्छ। र नभएको अवस्थामा कठिनाइ महसुस गरिरहेछौँ, यो त स्वाभाविक कुरा हो। तैपनि हामी सम्पूर्ण सबै एक आपसमा समन्वय गर्दै हाम्रो निरन्तर हुने सञ्चालन हुने दैनिक प्रशासनिकदेखि अरू कार्यक्रमहरू कारबाहीहरूलाई अगाडि बढाइराखेको अवस्था छ अहिले। अब
समय र संवादका लागि यहाँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु अधिकृतज्यू।
हवस् हवस्, नमस्कार यहाँलाई। सम्पूर्ण हाम्रो यो कुरालाई यो हजुरको यो माध्यमबाट सम्पूर्ण जति पनि सुनिराख्नु भएका उहाँहरूलाई सम्पूर्णलाई नमस्कार र धन्यवाद दिन चाहन्छु। र विशेष गरी तपाईँको यो मिडियालाई पनि हाम्रो यो ढकारी गाउँपालिकामा यसरी हाम्रो स्थानीय तहमा आएर अन्तर्क्रिया र संवादका कुराहरू गरिदिनु भएको विशेष गरी यहाँलाई पनि धेरै धेरै धन्यवाद दिँदै बिदा हुन्छु। हस्।
हस्, तपाईँलाई पुनः पनि धन्यवाद दिन चाहन्छु अधिकृतज्यू। आदरणीय दर्शक महानुभावहरू, सामाजिक सञ्जाल फेसबुक र युट्युबमा हेर्ने दर्शक महानुभावहरू र त्यसै गरी रेडियोमा सुन्ने श्रोताहरू, आज हामीले स्थानीय सरकार सञ्चालन गर्दाखेरि के कस्ता छन् कठिनाइहरू र समाधानका लागि स्थानीय सरकारले के गरिरहेको छ भन्ने सन्दर्भमा ढकारी गाउँपालिकाका प्रमुख प्रशासकीय अधिकृत लक्ष्मण शाहसँग विशेष संवाद गऱ्यौँ। हामीले उहाँको कार्यकक्षमै यो संवादलाई रेकर्ड गरेका छौँ। रेडियो केबिएम एफएम 89.9 मेगाहर्जबाट प्रत्येक बिहान 8:15 देखि 9 बजेसम्म सुनिने केबिएम बहस कार्यक्रममा पनि हामी यो प्रसारण गर्छौँ र हाम्रा अनलाइन प्रसारण संस्थाबाट यो भिडियोहरू पनि राख्नेछौँ। र आजको प्रस्तुतिबाट म कार्यक्रम प्रस्तोता हिक्मत नेपाली पनि बिदा हुन चाहन्छु। नमस्कार।